प्यासी बनायौ तिमीले, दासी बनायौ तिमीले, माया डोरीले बाँधिने फाँसी बनायौ तिमीले।
हामीसँग अभियन्ता बाँसुरीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
एकजना चेली जो होइन नेपालको टप टिकटकर हुनुहुन्छ उहाँ चाहिँ, उहाँको आज निधन भएको छ, यसबारे तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर, अस्ति भर्खर तपाईँको भाद्र 23-24 को एउटा घाउ बिसो नहुँदै एकजना हाम्रो चेलीको दुखद घटना आयो। यसमा अब तपाईँको मैले कसरी हेर्ने भन्दा नि यस्तो घटनाहरू पटक पटक नेपालमा घटिराखेको छ। कोही श्रीमानले श्रीमती काट्ने, कोही साथीभाइ झगडा गरेर त्यहाँ हत्या हिंसाका घटना घटेछ। यो अब रोक्नको लागि चाहिँ हामीले अब यस्तो घटना घट्यो भनेर मात्र हामी गयौँ, अब हामीले रोक्नुपर्छ भनेर पनि अगाडि बढ्नुपर्छ। अब नेपालमा यो जेनजी नामको आन्दोलनले शान्ति सुरक्षाको धरोहर जल्यो, तपाईँको प्रहरी प्रशासनको सबै सम्पूर्ण ठाउँहरू चौकीहरू जले, त्यसले अपराधीहरू अलिकता सलबलाएका हुन् कि ए हामीलाई कसैले केही गर्न सक्दैन अथवा भेट्दैन, पत्तो पाउँदैन, सिसी क्यामेरादेखि लिएर सबै तपाईँको ठाउँ ठाउँका हामीले तोडफोड गरिदिइहालेका छौँ भन्ने तरिकाले यो घटना बढेको जस्तो पनि लाग्छ। अहिले शान्ति सुरक्षाको महसुस छैन नि त हामीलाई, जताततै तपाईँको अब झैझगडा छ, द्वन्द्व मचिया छ, दाजुभाइ दाजुभाइ फुटिरहन्, लडिरहन्।
जस्तो तपाईँको मैले कुरा यहीँ काटेँ बिचमा, जस्तो अहिले तपाईँले भनिरहनु भएको छ यस्तो हत्या हिंसाहरू चाहिँ नेपालमा दिन प्रतिदिन बढ्दो छ भन्नुभएको छ होइन, यो चाहिँ के कारणले बढिरहेछ, यसको मेन जर चाहिँ के हो? तपाईँले यसको बारेमा केही सत्य तथ्य खोज्न खोज्नु भएको छ कि छैन?
यसको जड थाहा छ मलाई।
के हो भनिदिनुहोस् न त, यदि तपाईँलाई थाहा छ।
तपाईँको यो देशको यो राज्यको सिस्टम नीति नियम अलिकति बलियो भएन। हामी जनता र देशको भविष्य बनाउने शासन सत्ता हाँक्ने व्यक्तिहरू गतिलो नभएको कारण, उनीहरूसँग ज्ञान नभएको कारण उनीहरू अन्धकारमा
होइन, तपाईँले यो भनिरहँदा ज्ञानै नभएको पनि होइन नि त। अहिले त जेनजीको आन्दोलनपछि त सबै जेनजीहरूले जो नेतृत्वमा चाहिने व्यक्तिहरू हो, जो सक्षम छ, उहाँहरूले त छानी छानी नेतृत्वमा राख्नु भएको छ नि त अहिले, होइन त?
होइन। तपाईँको हामीले के बुझ्नुपर्छ भने तपाईँले सोधेको एउटा गम्भीर प्रश्न छ, फेरि उत्कृष्ट महत्त्वपूर्ण पनि हो नि त। यो अपराधको घटना नेपालमा किन घटिरहेको छ दिन प्रतिदिन, रात दिन दुगुणा रात चौगुणा? यसको जड के हो भन्दै गर्दा हामी जनतालाई, हामी मान्छेको आत्मा सन्तुष्टि नभइसकेपछि, आत्मा भड्किसकेपछि यस्ता अपराधहरू त आउने हो नि, निक्लिने हो नि। जस्तो तपाईँको चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, यो भ्रष्टाचार, बलात्कार, यस्ता घटनाहरू किन आएको छन् त? अब हामीलाई शासन सत्ता चलाउनेहरूले नेपाली जनतालाई सुख सुविधा हुने गरी सबैलाई रोजगार दिएको भए अथवा तपाईँको कसलाई के समस्या छ त्यो समस्या अन्त्य गर्नको लागि राज्यले महत्त्वपूर्ण भूमिका खेलेको भए यस्ता घटनाहरू घट्दै घट्थेन। हेर्नुहोस्, 100% अथवा थोरै घट्थ्यो होला।
जस्तो उहाँलाई त आगो लाएर जलाइएको भन्ने कुरा पनि आएको छ होइन, खास त्यो कारण चाहिँ के रहेछ तपाईँलाई विषयमा केही थाहा छ कि छैन?
एउटा न एउटा कारण नभए त आगो लागि हुँदैन, जलाइँदैन। अब हामीले पनि तपाईँको मैले पनि भर्खर सुने, अब भोलिको दिनमा अलिअलि हल्ला आफै जलाइयो, जलिन् कि अथवा अरूले जलायो भन्दै गर्दा मैले चाहिँ यसो सोद्धा विचार गर्दा तपाईँको अरूले नै आगो लाएर जलायो, पेट्रोल छर्केर जलायो भन्ने कुरा आयो। तपाईँको रिस रागमा
तपाईँ कसरी भन्नुहुन्छ यसरी ठोक्काको साथ तपाईँ यसरी भन्नुहोस्, कसरी सक्नुहुन्छ खुलेआम? तपाईँले देख्नु भएको छ?
ल ल ल नदेखे पनि ठोक्क नभए पनि यस्ता घटना एउटा यो उदाहरण त हो नि होइन, एउटा ल ल
यो त अनुसन्धानमा भइरहेको कुरा पनि तपाईँले यसलाई ऊ बनाउन मिल्दैन नि त।
सुन्नु न, मैले उदाहरण त दिन मिल्यो नि त। ल उदाहरण दिएँ मैले, जस्तो यस्ता घटना एकछिनको लागि ल पेट्रोल छर्केर मारेको भए अब त्यो अपराधीलाई यस्ता अपराध किन बढ्यो?
कस्तो खाले कारवाही हुनुपर्छ त्यो अपराधीले ठ्याक्कै भनिदिनुहोस् न तपाईँ।
अब नेपालमा त तपाईँको अब हाम्रो अहिलेको संविधान, अहिलेको कानुन अनुसार त जघन्य अपराध भनौँ अथवा ज्यान मार्ने नै उद्योगमा अथवा त्यो हत्यारालाई तपाईँको 10-20 वर्ष तपाईँको सजाय छ नि। तर यस्ता अपराधीलाई भोलिको दिनमा हामीले चाहिँ शासन सत्ता हाँक्दै जाने हो भने एकचोटि सबैलाई सम्झाउँछौँ, हेर्नुहोस् सबै जनतालाई बुझाउँछौँ, 4-5 क्लासदेखिबाट हामी कानुन के हो, अपराध के हो, यी कुराहरू सबै पढाउँछौँ, मान्छेले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराहरू सबै सिकाउँछौँ। र यो साँच्चीकै सत्य तथ्य रूपमा पत्ता लगाएर भोलिका दिनमा यस्ता घटनाहरू घटायो भने चाहिँ हामी यो संसारबाट तालपरे उनीहरूलाई बिदा त्यो।
त्यो अपराधीलाई पनि तपाईँको फाँसीकै फाँसी जस्तो मृत्युदण्डको सजाय दिनेसम्ममा नलैकन अब यस्ता अपराध चाहिँ रोकिने भएन।
जस्तो तपाईँले आचलजी यत्रो दिन अस्पतालको बेडमा पनि उपचार क्रममा हुनुहुन्थ्यो होइन, उहाँलाई भेट्न जानुभयो कि भएन कुनै दिन तपाईँ? उहाँको स्वास्थ्यबारे केही बुझ्न भेट्न जानुभयो?
होइन, मैले यो अकस्मात थाहा पाएको घटना हो। भर्खर अहिले बाटामा आउँदा आउँदा ओहो पेट्रोल छर्केर एकजना आचलनाथलाई मारे रे, ओहो को आचलनाथ भनेर खोज्दै गयो, हेर्दै गयो बिचरा।
तपाईँले चाहिँ ट्याक्कै यो एक्कासी थाहा पाइरहँदा र उहाँको न्युज पढिरहँदा तपाईँको मनसपटलमा चाहिँ यो घटना कसरी भयो, ठ्याक्कै कसरी यो घटना घट्न पुग्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब सकेसम्म तपाईँको के हो भने रिस रागमा भनौँ अथवा तपाईँको यो बदलाको भाव देखाएको तरिकाले यो पेट्रोल छर्केर आगो लगाइया हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो रिसमा के रिसमा तपाईँको जस्तो अस्ति जेनजी घटनामा एउटा नखुबाट भागेका कैदीले लोइँ निक्लेर गएर तपाईँको श्रीमतीलाई रेटेर मारेर भन्ने कुराहरू आएको थियो नि। मलाई 3 वर्षसम्म यसले जेल थुने, मलाई यत्रो दुःख पाएँ मैले जेल परेर भन्ने तरिकाले बदला तिर्यो भने जस्तै यहाँ चाहिँ रिस राग थियो होला। तपाईँको त्यो रिस रागको कारण अर्को पक्षले त्यो गरे कि भन्ने शङ्का।
जस्तो तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ तपाईँ होइन, जस्तो आचलजीसँग तपाईँको योभन्दा अगाडि त्यस्तो भेटसेट हुने कुनै संवादहरू भएको थियो?
छैन, केही थिएन। तर
तपाईँले ठ्याक्क तपाईँ व्यक्तिगत रूपमा आचलजीलाई कसरी चिन्नुहुन्छ?
मैले अघि हेर्दा चाहिँ एउटा छुट्टै भनौँ न के तरिकाले भने त्यहाँ सामाजिक सञ्जालमा देख्दा त अब रेखा थापा, सेकेन्ड रेखा थापा जस्तो अनुहार ट्याक्क देखेको होइन, परी जस्तो।
तपाईँलाई पनि मन पर्यो आचलजी?
अब हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू सबै मन परिहाल्छ, नेपाली एक हौँ भनेर हामी अगाडि बढिराखेको मान्छेलाई मन नपर्ने भन्ने कुरा हुँदैन। अब यहाँ मन पर्ने भन्दा पनि यहाँ त अब तपाईँको कुरो अर्कै आइसक्यो, हत्या भइसक्यो यार, उहाँले संसार त्यागिसके, स्वर्गमा बास होस् आचलनाथको।
अब तपाईँहरूको चाहिँ होइन, अब उहाँको न्यायको लागि तपाईँहरूको चाहिँ कस्तो खाले चाहिँ प्रोसेस हुन्छ, कुन आधारमा तपाईँहरू जानुहुन्छ उहाँको न्यायको लागि चाहिँ?
मलाई त यो न्याय प्रणाली त्यति मन पर्दैन। हेर्नुहोस्, यो मान्छे मार्यो भनेर 10-20 वर्ष थोन्ने भन्ने त्यो हो।
उहाँले न्याय त पाउनु पर्यो नि त, उहाँको मृत्यु कसरी भयो, के कारणले भयो त, त्यो त प्रश्न गरिदिनु पर्यो होइन। त्यसको लागि त तपाईँहरू जस्तो अभियन्ताले त तपाईँहरूको बुलन्द आवाज गरिदिनु निकालिदिनु पर्यो होइन।
अब अस्ति पुलिस चौकी जलाएर पुलिसलाई लखटेर हात माथितिर ठाडो पारेर नाङ्गै बनाएर आत्मसमर्पण गराउँदै गर्दा
त्यो पुलिस चौकी लखाट्न र आगो लाउनु त तपाईँ पनि जानु भएको थियो अरे नि त, तपाईँ पनि त पुग्नु भएको थियो अरे नि त्यहाँ त।
सुन्नु न, भगाउँदै गर्दा ए हामीले यस्तो गऱ्यौँ प्रहरी प्रशासनलाई भनेर के के नगऱ्यो भनेर तुजुक देखाइरहेको थियो नि। अहिले देख्यो होइन। अब जताततै शान्ति सुरक्षाको ऊ महसुस छ हामीलाई अहिले, जताततै झैझगडा लुटपाट चोरी डकैती घटिराखेको छ।
होइन, बिस्तारै हुँदैछ अरे, आजको भोलि त के कुरा हुन्छ र, बिस्तारै हुँदैछ अरे भन्ने बित्तिकै तातो भात त खान पाइँदैन।
हामीलाई 24 घन्टा सुती नसुती भए पनि शान्ति सुरक्षाको महसुस थियो। केही भयो कि 100मा फोन गरेर पुलिस बोलाइहाल्न पाएका थियौँ हामीले।
अहिले नै आउनुहुन्छ पुलिस सयमा फोन गर्दा।
आए पनि अहिले अलि ढिलो छ, ठाउँ ठाउँमा बस्ने ठाउँ छैन, नजिक छैन।
होइन, केही भत्काहरू केही नबिग्रिकन केही बन्दैन भन्ने कुरा छ नि त। अब केही बिग्रेपछि केही बन्ला नि त।
सिसी क्यामेरा तोड्दै यो त तपाईँको यो तोड्ने जलाउने यस्ता यस्ता यो कार्यहरू गरेका छन् नि अस्ति, यिनीहरू सबै अपराधमा संलग्न हुने खालका अपराध गतिविधि गर्ने खालका जस्ता मान्छेहरू हुन्।
तपाईँले त्यसो नभन्नु नि, फेरि जेनजीले तपाईँलाई पनि जहाँ भेट्यो त्यहीँ चुट्ला नि फेरि।
को जेनजी? को जेनजी?
अब फेरि मुखमा जे आयो त्यही नबोल्नु है, फेरि मिडियामा तपाईँ मिडियामा हुनुहुन्छ त्यतिखेर
जेनजी भने जेनजी भने म हो भनेर आउनु पर्छ सबै नेपाली जनता होइन, नेपाली जनता होइन, युवा होइन।
आइरहनु भएको छ त, देख्नु भएको छैन? जेनजी म हो भनेर आइरहनु भएको छ त। तपाईँले चाहिँ अर्कालाई आरोप लाउन पाइँदैन नि खुलेआम।
तपाईँको सुन्नु सुन्नु, मान्छे मार्ने, चौकी जलाउने, सिंहदरबार जलाउने, न्यायालय जलाउने, तपाईँको मान्छेलाई आगो लाउने जेनजी हुन्छ? जेनजीको नाममा यो त तपाईँको अपराध नै हो, अपराधी नै हो। मेन कुरा हामीले बुझ्नुपर्छ अबका दिनमा। अबको दिनमा के बुझ्नुपर्छ भने यस्ता अपराध गर्ने दैत्य मानवको रूपमा दानव राक्षसहरूलाई चाहिँ वध गर्ने के वध कस्तो भने तपाईँको भोलिको दिनमा मैले नि त बाँसुरी तन्त्र त तपाईँको चलाउँदै अगाडि बढिरहेको छु त अभियान। यस्ता यो अपराध मुक्त राष्ट्र नेपाल बनाउनुपर्छ, यस्ता अपराधीहरूलाई हामीले छोड्नुहुन्न भन्ने तरिकाले अगाडि बढ्दै गर्दा भोलिको दिनमा यिनीहरूलाई त सीमा लगाइदिनु हामी त, जस्तो 4-5 वटा सीमा राख्ने अथवा बाघ राख्ने होइन, अनि त्यो भाटामा लगेर छोडिदिने के त्यो अपराध गर्नेलाई सत्य पत्ता लगाएर, अनि त्यसपछि अपराधै घटेन कि। हेर्नुहोस् त, भोलि मैले कसैलाई मार्छु भन्ने भएपछि मार्दाखेरि म पनि मर्नुपर्छ है भन्ने यो नियम कानुन भइदियो भने कसैले अपराध गर्छ?
होइन, कतिले त यस्तो पनि भन्छन् सर, कतिले यस्तो पनि भन्छन्,
म तपाईँसँग झगडा गर्नै जान्न, मलाई माया लाग्छ, उसलाई बचाउनु पर्छ है, म पनि मर्नुपर्छ भन्ने तरिकाले।
कतिले त यस्तो पनि भन्छ नि, नेपाली जनता आफूमा कहिले नसुध्रिने, खालि नेताहरूलाई मात्र गाली गलोच गरिरहने मात्र काम हो भनेर पनि त भन्छ नि।
अनि
तपाईँ आफू पनि त सुध्रिन जरुरी छ, नेपाली जनता भएर पनि त आफ्नो देशको लागि हत्या हिंसा गर्नुहुन्न भन्ने कुरा त आफ्नो दिमागमा पनि त राख्नु पर्यो नि त।
म त बुद्ध पार्टीको मान्छे हो त, म त बुद्ध पार्टीको मान्छे हो त।
हजुर,
शान्ति सुरक्षा, शान्तिले देश बढ्छ। यो हत्या हिंसा आतङ्क झैझगडा कोलाहलले देशको विकास हुँदैन, हामी जनताको भविष्य हुँदैन। शान्तिले सोच विचारले हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मैले त बाटो देखाउँदै अभियानै चलाएको छु त, बाँसुरी तन्त्र भनेर
त्यो अभियान चाहिँ कहाँसम्म पुग्यो तपाईँको अहिले?
अगाडि बढिराखेको छ।
अगाडि बढ्दै कहाँसम्म, चाबेलसम्म पुग्यो कि बौद्धसम्म, कहाँसम्म पुग्यो भनिदिनुहोस् न त।
चाबेल बौद्ध तपाईँहरूले बुझ्नुहोस्। अब सुन्नुहोस् न,
अनि त्यही त तपाईँले कहाँ बुझाउनुहुन्छ त? अब त जनताले बुझ्नको लागि बुझाइदिनु पर्यो नि त त्यो पनि।
अब हामी यो देशलाई अपराध मुक्त राष्ट्र बनाउनुतिर जान्छौँ। अति भइसक्यो, अति गरिसके नेपाली जनता यो बुद्ध भूमिमा जन्मेर
होइन, सुरुमा त अति गरे अत्याचार गरे भनेर सडकमा आन्दोलन गर्ने अनि फेरि तिनै चाहिँ भोलि प्रधानमन्त्री हुने र त्यही नै ताल हो नि त। कति जनताले त त्यो देखिसके नि त।
होइन, हामी आन्दोलनको बाटो जाँदैनौँ। आन्दोलन गरे पनि तपाईँको शान्तिपूर्ण तरिकाले।
कि तपाईँको पनि त्यही नै एउटा प्रधानमन्त्री बन्नको लागि मात्र तपाईँले यो लफडा त चालिरहनु भएको छैन?
तपाईँहरूले बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्, अपराध मुक्त राष्ट्र यो नेपाललाई बनाउनुपर्छ।
हिजो त्यही जेन्जीहरूले आन्दोलन गरेर प्रधानमन्त्री बनाए, राष्ट्र अहिले दुनियाँ मन्त्री बनाए, तर अब उनीहरूलाई हटाएर फेरि हामी मन्त्री बन्ने हो भनेर सडकमा आन्दोलन गर्ने घोषणासम्म गरिरहेका छन्। तपाईँ पनि त्यही पार्टी त्यतैतिर त हुनुहुन्न नि तपाईँ पनि।
त्यसरी होइन, यसरी जाने होइन, यसरी जाने होइन, यो त नजाने हो, कसरी जाने होइन। यो आन्दोलन गरेको यो अहिले केही पनि यो बेकारको, यो केही पनि भएको छैन। यहाँ कसैले फाइदा लिए, कसैलाई फाइदा कसैलाई घाटा। आज हजारौँजनाको रोजगारी त टुट्यो नि त, कति आगोमा परे।
के तपाईँ पनि प्रधानमन्त्री बन्नकै लागि चाहिँ आएको त बाँसुरी तन्त्र भन्दै?
अब तपाईँको प्रजातन्त्र, राजतन्त्र, राणा शासन अनि यो सबै फ्याल्दै जान्छ। अब फेरि तपाईँको लोकतन्त्र गणतन्त्र, लोकतन्त्र गणतन्त्र नि मन पराएन, अब बाँसुरी तन्त्र आउँछ के। बाँसुरी तन्त्रमा अब शासन सत्ता चलाउने हामी।
कहिले आउँछ, कहिले आउँछ? छातीमा हात राखेर भन्नुहोस् तपाईँले, कहिले आउँछ? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। तपाईँ जनताको न्यायालयमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
छातीमा हात राखेर भन्छु, तपाईँ अपराध न्यूनीकरण गर्न खोज्ने कि नखोज्ने? यो देशमा आज हामीले आँचलनाथ गुमायो नि, आँचलनाथ गुमायो, भोलि अर्को गुमाउनुपर्छ, पर्सि अर्को गुमाउनुपर्छ, आजै आउनुपर्छ नि, आउनु त
खोज्ने तर ठ्याक्कै भन्नुहोस्। तपाईँको बाँसुरी तन्त्र कहिले आउँछ? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, जिब्रो नचबाइकन भन्नुहोस्। कहाँ ल आजबाट सुरु गर्नुहोस् तपाईँ बाँसुरी तन्त्र। खै त तपाईँ 2 वर्षदेखि बाँसुरी तन्त्र आयो मेरो, आयो आयो भन्नुहुन्छ, खै आएको?
अपराध होइन होइन, तपाईँको अपराध हटाउनु पर्छ पर्दैन?
तपाईँ डराएर भागेको हो? तपाईँ डराएर भागेको हो?
हामी अगाडि बढ्दैछौँ, सबैले साथ सपोर्ट दिनु पर्यो नि त।
कहाँ पुग्नुभयो त अगाडि बढेर? कहाँ पुग्नुभयो त तपाईँ अगाडि बढेर?
तपाईँले असत्यलाई मात्र पत्याएर असत्य बोल्ने, पैसाको पछि मात्र लागेर जनताहरूले त्यस्तै त्यस्तै मान्छेलाई जिताइराखेका छन् भनौँ अथवा अगाडि बढाइरहेका छन्, शासन सत्ता हामीले बनाइराखेको छ।
जनताले मात्र नभन्नुहोस्, तपाईँ पनि हो, तपाईँ पनि हो देशको नागरिक हो।
हामीले भोट अहिलेसम्म कसैले नै हालेको छैन, कसैले नै हालेन।
अनि कसलाई हाल्नुभयो त तपाईँले भोट?
भोलि मलाई हाल्ने हो पहिला सुरुमा मेरो भोट।
ए अँ, भनेपछि तपाईँको पनि नेत त त्यही नै देखियो, तपाईँको पनि नेतमा कालो खोर त देखियो नि। अब मलाई नै भोट हाल्ने, मै नै नेता हुन्छु भनेपछि भोलि त तपाईँको ताल पनि त्यही हो।
कसरी देख्यो? नेता पनि हुन परेन कि हामी राजा पनि हुन परेन। तपाईँको सोच विचारले म राजाभन्दा ठुलो छु, विश्वको सबभन्दा ठुलो व्यक्ति छु म, मलाई त्यस्तो लाग्छ।
अँ अँ
तपाईँको यो देशलाई भनौँ अथवा विश्वको अपराध अन्त्य गर्न सक्ने खुबी रूपक बाँसुरीसँग छ। देश र जनताको भविष्य बनाउन सक्ने खुबी हामीसित छ। मैले भने मान्यो भने सबै जनताले खुसी पाउनु भयो, यस्ता अपराध भोलि नै न्यूनीकरण हुन्छ, अन्त्य हुन्छ, हेर्नुहोस्। नत्र भने बोलेको बोले गर्छ। अब पुलिस प्रशासन छ भनेर डराएको छैन, लाखौँ लाखौँ पुलिस छ नि त नेपालमा शान्ति सुरक्षा दिनको लागि, तर डराएन। अपराध गर्नेले अपराध गरिरहेको छ नि त। अब त्यसलाई रोक्न चाहिँ म कसरी आफ्नो तरिकाले अगाडि बढ्ने हो, बढेँ मैले।
ल ठिक छ, हाम्रो आज समय एकदम छोटो छ।
अब सहन
यो बाँसुरी तन्त्रबारे तपाईँसँग फेरि हामी पछि कुराकानी गर्नेछौँ।
हजुर,
अन्तिममा हुनुहुन्छ देश विदेशबाट हामीलाई भिडियो हेरिरहनु हुने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यसै मिडिया मार्फत?
मैले त यसै भिडियो मार्फत के भन्न चाहन्छु भने हामी शान्तिको तरिकाले झैझगडा, हत्या, हिंसा, यो अन्याय, यो आन्दोलन यताउतिको तरिकाले हामी अगाडि बढ्न हुँदै हुँदैन। यो देशलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ। हामीले शान्ति तरिकाले सोच विचार परिवर्तन गरेर हाम्रो पनि विकास गर्नुपर्छ। यो यताउति मान्छेलाई रिस उठ्यो भनेर यार यो के अरे बोका खसी लम्मै मार हाने जसरी कसैले पनि यस्ता अपराधको कार्यहरू नगर्नु होला। अपराधीहरूलाई काहीँ पनि सुख सुविधा हुँदैन भन्न चाहन्छु।
ल हस्, धन्यवाद, धन्यवाद।
यो अपराधको न्यूनीकरणको लागि रूपक बाँसुरी अगाडि बढेको छ, तपाईँहरूले साथ सपोर्ट गर्नुहोला।
ल हस्, समय र समाजको लागि धन्यवाद।
हस्, नमस्कार।